वचन सुन्नलाई खुसी हुनुहुन्छ? धेरै थाक्नुभयो जस्तो छ है आज, धेरै आराधना गर्दा गर्दै। कोही पर्खिँदा पर्खिँदा थाक्नुभयो होला, कोही उफ्रिँदा उफ्रिँदा थाक्नुभयो होला। दुई किसिमको आराधना हुन्छ जहाँ पनि। कतिलाई चाहिँ हाई गर्दा गर्दा बस्न पाए हुन्थ्यो जस्तो लाग्छ, कतिले उफ्रिनै छोड्दैन है, धेरै ठाउँ देखेको छु। कतिलाई चाहिँ आमिन भइदिए हुन्थ्यो लाग्छ, कतिलाई चाहिँ अझै प्रार्थना गर्न पाए हुन्थ्यो हुन्छ। यो सबैमा हुने नै हो। अब हामी आजका वचन म तपाईँहरूको बिचमा होशेको पुस्तकमा जाउँ हामी है। पुरानो करारमा एउटा होशे नामको पुस्तक छ अनि होशेको पुस्तक एक अध्यायबाट हामी हेर्नेछौँ। त्यो होशेको पुस्तकमा आउनुहोस् तपाईँ, हामी सबै वचनमै जाउँ। अनि होशेको पुस्तक तपाईँहरूले खोल्नु सक्नुहुन्छ। पुरानो करारमा होशे नामको एउटा पुस्तक छ अनि बाइबलमा त्यो पुस्तकबाट म तपाईँहरूको बिचमा आजको वचन यहाँबाट हामी हेर्नेछौँ। होशेको एक अध्यायबाट नै हामी हेर्नेछौँ। यहाँनिर होशे एकको म दुईबाट तिनसम्म पढ्नेछु ल। यहाँ दुईबाट पढ्नेछु। यहाँनिर होशे भन्ने चाहिँ एउटा अगमवक्ता हो अनि अगमवक्तासँग परमप्रभु यहाँ बोल्नुभएको कुरा हामी यहाँ पाउँछौँ। म एकलाई पढिनँ, दुई र तिनलाई म पढ्नेछु। तपाईँहरूले यसलाई ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखिएको छ, जब परमप्रभु होशेद्वारा बोल्नु लाग्नुभयो तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचार्नीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोष भएको छ। तिनले भन्छ, यसैले तिनी गएर दिबलेतकी छोरी है गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एकजना छोरा जन्माई भनेर यहाँ लेखिएको छ। म यहाँदेखि तल वचनलाई पढिनँ, यहीँसम्म म पढ्नेछु। यहाँ हेर्छौँ भने होशेसँग परमप्रभु बोल्नुभयो त यहाँ अनौठो तरिकाले बोल्नुभएको छ। बाइबलमा यो एकदम अचम्म लाग्दछ कि यहाँनिर हेर्छौँ भने बोल्नु लाग्नुभयो मात्रै होइन, तर परमप्रभुले होशेलाई भन्नुभयो एउटा व्यभिचार्नी स्त्रीलाई विवाह गर भनिकन। यहाँ वचनबाट हामी हेर्छौँ भने होशेसँग परमेश्वर बोल्नुभयो अनि होशेले परमप्रभुको आज्ञालाई मानिकन एकजना गोमेर भन्ने स्त्रीलाई विवाह गरेको छ। त्यो स्त्री चाहिँ व्यभिचार्नी हो, किनभने परमप्रभुले व्यभिचार्नी स्त्रीलाई नै विवाह गर्नु लगाएको यहाँबाट हामी पाउँदछौँ। अनि यहाँ हेर्दै जान्छौँ भने छोरा पाएको छ, छोरापछि फेरि छोरी, छोरीपछि फेरि छोरा। यो स्त्रीले होशे र यो स्त्रीबाट त्यो छोराछोरीहरू भएको कुरा हामी पाउँछौँ है, यो पढ्दै गयौँ भने। तर हामी आजको दिनमा यी अगमबानीहरू हाम्रो बिचमा आउँदै गर्दाखेरि परमप्रभुले हामीलाई व्यभिचार्नीहरूलाई विवाह गर भन्नुभयो भने हामी यो कुरा मान्न सक्दैनौँ। यो एकदम अनौठो घटना हो। हामी परमेश्वरसँग बोल्छौँ, तर हामीमा यो शब्द आयो भने, हामीले यो कुरा सुन्यौँ भने हामी सिधै यसलाई घोर विरोध गर्छौँ। तर होशेले यो कुरा किन होशेको जीवनमा अथवा होशेले किन यो कुरालाई अँगाले त भन्ने कुरा हामी हेर्छौँ भने होशेको जीवनमा चाहिँ आजको दिनमा यो वचनले हामीलाई के सिकाउँछ त यो होशेको जीवनबाट, यो कुरालाई हामी विचार गरौँ। व्यभिचारी स्त्रीलाई नै किन परमेश्वरले होशे अगमवक्ता जस्तो मान्छेलाई विवाह गर्नु लगाए त है? अब स्त्रीहरूलाई हामी स्त्री अथवा पुरुष हामी हेर्छौँ भने बिग्रेको छोराछोरीले अथवा बिग्रेको केटी मान्छे होस् चाहे केटा मान्छे होस्, हेर्ने श्रीमान हेर्छ भने राम्रै हेर्छ। बिग्रेको आफ्नो श्रीमान छ, आफू बिग्रेको भए तापनि राम्रै भएको श्रीमानलाई चाहिँ हेर्छ। त्यो त मानिसको स्वभावै हो। यदि राम्रो गाउने बजाउने छ भने बिग्रेका छोरी मान्छेहरूले त्यो गाउने बजाउनेलाई नै हेर्छ, ओ फलानासँग हुनु पाए हुन्थ्यो त हुन्छ मान्छेमा। तर यहाँनिर त परमप्रभुले नै भन्नुभयो कि जा गएर व्यभिचारी स्त्रीलाई विवाह गर। किन भन्नुभयो होला? परमेश्वर कस्तो अचम्मको परमेश्वर। हामीलाई लाग्छ उल्टो उपद्र गरे जस्तो लाग्छ है, यस्तो पनि हुन्छ? तपाईँ हामी त स्वीकार्दैनौँ यो।
तर यहाँ हामी वचनलाई गहिराइमा गएर हेर्छौँ भने यो वचनले चाहिँ होसेको जीवनलाई चाहिँ प्रभु यीशु ख्रीष्टलाई इङ्गित गर्छ अथवा दर्शाइरहेको थियो। त्यो समयमा होसेको जीवनबाट हामी बुझ्ने कुरा यहाँबाट यो वचनमा हामी हेर्छौँ भने किन होसेलाई परमेश्वरले व्यभिचारिणी स्त्रीलाई विवाह गर्न लाउनु भयो भन्दाखेरि चाहिँ होसेको जीवनले चाहिँ प्रभु यीशु ख्रीष्टको जीवनलाई दर्शाउँछ हाम्रो बिचमा। कसरी भन्नुहुन्छ भने जब प्रभु यीशु ख्रीष्ट चाहिँ संसारमा आउनुभयो त हामीलाई थाहा छ व्यभिचार्नेहरूलाई चाहिँ इजरायलहरूले ढुङ्गाले हानेर मार्नुपर्ने थियो र एक दिन व्यभिचार्ने स्त्रीले येशूले भुइँमा लेख्नुभयो, जसले पाप गरेको छैन त्यो व्यक्तिले यो स्त्रीमाथि ढुङ्गा हानोस् भन्दा बुझेनन् झन्, ए गुरुज्यू के गर्ने भनेर सोध्दै गर्दा येशू प्रभुले भन्नुभयो, यदि तिमीहरूभित्र आजसम्म कसैले पाप गरेको छैन भने त्यो व्यक्तिले चाहिँ ढुङ्गा हानोस् पहिला भनेपछि सबै मानिसले त्यो स्त्रीलाई छोडेर गए। आज हेर्छौँ भने त्यो स्त्रीको जीवन बाँचेको चाहिँ, आज हेर्छौँ भने येशू प्रभुले के गर्नुभयो भन्दा व्यभिचार्नेहरूलाई अँगाल्नुभयो। जस्तो होसेले चाहिँ एउटा व्यभिचार्ने स्त्रीलाई विवाह गरेको हामी पाउँछौँ। प्रभु येशूले पनि यो होसे जस्तै हामीलाई अर्थात् व्यभिचारीहरूलाई, पापीहरूलाई आफ्नै श्रीमती जतिकै क्या मान्छेले आफ्नो श्रीमतीलाई कति प्रेम गर्छ होइन, नगर्नेले त नगर्छ पनि तर गर्नेले गर्छ नि त है। आज होसेको जीवनबाट प्रभु यीशु ख्रीष्टले गर्नु लाग्नुभएको काम चाहिँ पहिला नै संसारमा उहाँले कार्यद्वारा प्रकट गर्दै हुनुहुन्थ्यो। त्यही भएर हामी यो कुरा हेर्छौँ भने होसेले जसरी व्यभिचार्ने स्त्रीले विवाह गरेको छ त्यहाँ हेर्छौँ भने व्यभिचार्ने स्त्रीको सन्तानहरू आफ्नो बना भनिकन परमेश्वरले भन्नुभएको छ। येशू प्रभुले पनि आज तपाईँ र मलाई पापी, अधर्मी, हरेक किसिमका हत्यारा हुनसक्छ, चोरी हुनसक्छ, हामी डकैती गरेको हुनसक्छ, यी व्यक्तिहरूलाई चुन्नुभयो। हालेलुया, हालेलुया। यो कुरालाई बुझ्नुभयो कि हावा जस्तै लागिरहेछ तपाईँहरूलाई? गहिराइमा गएर हेर्छौँ भने यो कुराले हाम्रो जीवनमा यही कुरा हामीलाई जनाउँछ। किनभने वचनमा प्रभु यीशु ख्रीष्टको के भन्छ रूपहरू चाहिँ यी व्यक्तिहरूद्वारा छाया जस्तो देखिरहेको थियो, आउँदै हुनुहुन्छ भन्ने कुरा है। तर अब म वचन यता लाँदिनँ, अब म प्रभु यीशु ख्रीष्टतिर नै हामी जानेछौँ। वचन हामी यहाँनिर हेर्दै थियौँ कि परमेश्वरले होसेलाई व्यभिचारी स्त्रीलाई विवाह गर्न लाउनुभयो। अब हाम्रो जीवनमा यो कुरालाई हेर्छौँ भने यो समय चाहिँ एउटा कस्तो समय हो भन्दाखेरि यो व्यभिचार्नेलाई होसेले विवाह गरेको चाहिँ हाम्रो जीवनमा कुन समय हो भन्दाखेरि चाहिँ हामीले विश्वास गरेको समय हो है। हामी विश्वास गर्ने बेला हामी एकदम हाम्रो आफ्ना आफ्नै पारा भाकामा हामी चलिरहेका थियौँ। ती व्यक्तिलाई नै परमेश्वरले चुन्नुभयो। हामी चाहिँ कोही व्यभिचारी होला, कोही पापी होला, अधर्मी होला विश्वास गर्दै थियौँ। ती व्यक्तिहरूले चाहिँ परमप्रभुले अँगाल्नुभयो। होसेले जसरी त्यो व्यभिचारी स्त्रीले विवाह गरे त्यसरी नै अँगाल्नुभयो। तर आउको दिनमा हाम्रो त्यो समय छैन, जुन चाहिँ यो होसेको जीवनमा घटेको घटना चाहिँ हामी विश्वास गर्दै गर्दाको समय हो। अबको हाम्रो जीवनको समय अर्कै हो। अब होसेको पत्नीलाई पनि हामी हेर्छौँ भने विवाह गरिसकेपछि फेरि होसेलाई परमेश्वरले आफ्नो श्रीमतीको बारेमा के भन्नुभयो भन्ने कुरा होसे 3 हामी 3 अध्यायमा त्यो कुरा पाउँछौँ है। होसेलाई पनि परमेश्वरले होसेको श्रीमती परमप्रभुले के भन्नुभयो त होसेको श्रीमतीलाई भन्दाखेरि यहाँनिर 3 हामी हेर्छौँ भने म 1बाट नै पढ्नेछु ल, यो 3 को 1बाट नै म पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर तेरी पत्नीलाई तेरो माया देखा, हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचार्नी हो, त्यसलाई माया गर जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू नयाँ देवता अन्य देवतातिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। 2 यसैले मैले त्यसलाई 15 सेकेल वजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ, तिमीले वेश्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ सम्बन्ध नबनाउनु, म तिमीसँग बस्नेछु। हालेलुया। यहाँनिर चाहिँ होशे र होशेको श्रीमतीको बाचा बन्धन यसरी बाँधिएको कुराहरू हामी पाउँदछौँ है। हामीले व्यभिचारणी कस्तोलाई भनिन्छ? हाम्रो समाजले बुझेको व्यभिचारणी यहाँनिर हेर्छौँ भने व्यभिचारणीलाई कस्तोलाई हामी हेर्छौँ भने जब एउटा स्त्रीले पुरुषसँग विवाह गर्छ अनि तिन चारजना छोराछोरी पाएपछि फेरि अर्को पराई पुरुषसँग त्यो श्रीमानलाई त्यागेर जान्छ है, गएपछि फेरि त्यहाँ पनि एक दुईजना छोराछोरी पायो, पछि फर्केर फेरि त्यही पुरुषसँग मिल्यो भने हामी के भन्छौँ? रड्डी, वेश्या, व्यभिचारी भन्छौँ है त्यो व्यक्तिलाई। हालेलुया। हाम्रो समाजले चिन्ने व्यभिचारी भन्ने शब्द अथवा व्यक्ति त्यस्तो व्यक्तिलाई भनिन्छ। यहाँनिर हेर्छौँ भने व्यभिचारी पत्नी बनिसकेपछि होशेले आफ्नो पत्नीलाई के भन्नुभयो भने पराई पुरुषसँग अब लाग्नु हुँदैन, धेरै तिमीसँग म बस्नु छ। यहाँनिर हेर्नु है, यो 3मा, तब मैले त्यसलाई भने तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ, तिमीले बेस्य काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ सम्बन्ध नबनाउनु, म तिमीसँग बस्नेछु, तिमीसँगै बस्नेछु। यहाँबाट चाहिँ अब हाम्रो जीवनलाई हामी हेरौँ। परमप्रभुले पनि हामीलाई उहाँको राज्यमा अँगालिसक्नुभयो, उहाँको राज्यमा चुनिसक्नुभयो। र आजको दिन वचनले तपाईँ र मलाई पनि होशेको श्रीमतीले भनेको शब्द हामीलाई पनि भन्दछ। बुझ्नुभयो? वचनले भन्छ अब हामी पनि पराई कुरासँग घुलमेल हुनु भएन। इजरायलको इतिहासमा अथवा बाइबलमा हेर्छौँ भने पुरानो करारमा परमेश्वरलाई नमान्ने व्यक्ति सबै व्यभिचारी भनेर चिनिन्थ्यो त्यो समयमा। चाहे व्यभिचार नगरे तापनि परमप्रभुलाई नपुज्ने व्यक्तिहरू सबै व्यभिचारी भनेर चिनिन्थे। मूर्ति पूजा गर्नेहरू, देवी देवता पुज्नेहरू सबै व्यभिचारी भनेर चिनिन्थ्यो। आजको यो संसारमा हामी हेर्ने हो भने पराई पुरुषसँग लाग्नु भनेको चाहिँ हामी मानिससँग लाग्नु मात्रै नभएर परमेश्वरको वचनदेखि बाहिरको कुरामा हामी लाग्छौँ भने यो होशेको श्रीमती पराई पुरुषसँग सम्बन्ध गाँसेको जस्तै हो। होला हामीसँग धेरै प्रविधिहरू छ, कति परमप्रभुको महिमाको विरुद्धमा छ अथवा कति परमेश्वरको वचनको विरुद्धमा होला, कति परमप्रभुको नजिकतामा जाने कुरालाई अवरोध गर्ने कुराहरू होला। आज यस कुरामा चाहिँ परमेश्वरको वचनले भन्छ तिमी लाग्नु हुँदैन, हामी लाग्नु हुँदैन। हालेलुया। उदाहरणको निम्ति धेरै छ साधारण कुराहरू हामीसँग होला, फेसनका कुरा आउन सक्छ, हामीसँग युट्युब, टिकटक होला है, हामीलाई फेसबुकका कुरा आउन सक्छ, इत्यादि हुनसक्छ, हामीलाई गेमका कुरा आउन सक्छ। यीको कुराहरू खेल्नु गर्नु भनेको चाहिँ पराई पुरुषसँग लागेको जस्तै परमप्रभुको नजरमा। अर्थात् हामी अन्धकारको कुरासँग समन्वय गर्नु, अर्थात् अन्धकारको कुरालाई रुचि लाग्दो पवित्र आत्माको विरुद्धमा जिउनु चाहिँ हामी पराई पुरुषसँग लागेको व्यक्ति अथवा त्यो श्रीमती अथवा श्रीमान जस्तै हो वचनले भन्नु खोजेको छ यहाँबाट। हालेलुया। त अब हामी यहाँबाट हामी हेर्छौँ, वचनले भन्छ हामी जिउनु हुँदैन भनिकन म तपाईँहरूलाई भने, किनभने हामी एक समय हामी एफिसीको पुस्तकमा, त्यो एफिसी भनेपछि एफिसीको पुस्तकमा पाँचको है, पाँचको एकचोटि हेरौँ, पाँचको बाह्रलाई, एफिसी पाँचको बाह्रमा हामी एकजनालाई पढिदिनुहोस् त। एफिसी पाँचको बाह्र त्यहाँनिर लेखिएको छ हामी पहिला कस्तो थियौँ भन्ने कुराहरू। जसले पाउनुहुन्छ तपाईँहरूले पढ्न सक्नुहुन्छ।
एफिसी 5:12 यसरी लेखिएको छ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो।
हामी पहिला व्यभिचार हुँदाखेरि गरेका कामहरू अहिले भन्न लाजका कुराहरू भनिकन यो वचनले भन्दछ। अनि 8लाई पनि पढिदिनुहोस् न।
8मा यसरी लेखिएको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान झैँ हिँडडुल गर।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि वचन पढाइमा उहाँले प्रशस्त परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ यसरी लेखिएको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालोमा भयो, ज्योतिका सन्तान चाहिँ हिन्डुल गर भनिकन वचनले भन्दछ। हामी एक समय अन्धकारमा थियौँ, अब ज्योतिमा छौँ।
किनभने अब हामी येशू ख्रीष्टमा छौँ। हालेलुया। अब यहाँबाट चाहिँ तपाईँहरूलाई म भन्नु लागेको चाहिँ होसेको श्रीमती एक समय व्यभिचार्नी थियो, व्यभिचार गर्दै थियो। होसे अगमवक्ताले बिहे गरिसकेपछि होसेले भने परमप्रभुको वचनअनुसार अब तिमी पराई पुरुषसँग माया प्रीति नगाँच्नु, कि खाने पिउने कुरा पनि त्यहाँ जुटाइदिएको छ है। हामी होसेले हेर्छौँ भने त्यसै गरी येशू प्रभुले पनि तपाईँ र मलाई चुन्नुभयो। आज मैले भन्नु खोजेको कुरा चाहिँ हामी येशू ख्रीष्टका दुलहीहरू हौँ, अर्थात् हामी येशू प्रभुको मण्डली दुलही हो। हालेलुया। विश्वास गर्नुहुन्छ कि वचनबाटै हेर्नुपर्छ? येशू प्रभुले मण्डलीलाई दुलही पनि भन्नुभएको छ। आज मण्डली दुलही भन्नुभयो भने तपाईँ र म चाहिँ दुलही हौँ। हामीलाई थाहा छ, अस्तिको वचनमा पनि मैले भनेको थिएँ, अन्तिम आदम अथवा आदम पहिलो आदम र अन्तिम आदम येशू प्रभु भनिकन तपाईँहरूको बिचमा एकचोटि मैले वचन बोलेको थिएँ है, कि तपाईँहरूले बोल्नुभयो कि आदमको बारेमा मैले भनेको थिएँ। अब चाहिँ म यो दुलहीको बारेमा कुरा गर्न गइरहेको छु, जुन चाहिँ अघि चाहिँ म होसेको श्रीमतीको कुरा अथवा होसेको श्रीमतीलाई हामी हेर्दै थियौँ। अब चाहिँ येशू प्रभुको श्रीमती अर्थात् उहाँको दुलही हेर्छौँ। हामी श्रीमती भन्नु साथै विवाह भइहाल्छ त्यो बुझ्छौँ, तर परमेश्वरको राज्यमा विवाह भन्नु साथै विवाहलाई उदाहरण दिएको छ। हामीलाई बुझ्नका निम्ति विवाहलाई चाहिँ परमेश्वरले उदाहरणको रूपमा दिनुभएको छ अथवा दुलहा दुलहीको रूपमा। तर अब हामी येशू प्रभुको दुलहीको रूपमा हेर्छौँ भने, अब हेर्छौँ भने त्यो चाहिँ मण्डली हो। हालेलुया, हालेलुया। केही बुझ्दै हुनुहुन्छ कि तपाईँ अल्मलिँदै हुनुहुन्छ? अब हामी येशू प्रभुको मण्डलीको बारेमा हेर्छौँ। अघिसम्म हामी होसेको श्रीमतीको बारेमा हेर्दै थियौँ, हामी पनि उस्तै हौँ, किनभने होसेको श्रीमती व्यभिचारीनीलाई लिएर श्रीमती बनायो। आज प्रभु येशूले पनि हामी पापीहरूलाई चुन्नु भएर मण्डली बनाउनु भयो। मण्डली चाहिँ उहाँले भन्नुहुन्छ मेरो दुलही हो भन्नुभएको छ है वचनमा। आदमलाई चाहिँ परमेश्वरले, हामीलाई वचनमा थाहा छ, वचन पढ्यौँ, सुरुको आदमलाई चाहिँ परमेश्वरले मस्त निन्द्रामा पार्नुभयो र उहाँको त्यो कोखबाट अथवा उहाँको करङ निकालिकन एउटा करङहरूमध्ये एउटा करङ निकालिकन हव्वा बनाइदिनु भयो। अनि हव्वालाई चाहिँ आदमको दुलही अथवा श्रीमती है। अनि प्रभु येशूलाई चाहिँ हामी हेर्छौँ भने जब क्रुसमा चढ्नुभयो, अनि क्रुसमा चढेपछि वचन बुझ्दै हुनुहुन्छ, क्रुसमा चढेपछि येशू प्रभुलाई पनि कोखमै घोचियो, करङ त निकालिएन, कोखमै घोचियो अथवा करङमै घोचियो अथवा कोखमा घोचिएर त्यहाँबाट रगत आयो, त्यो रगतद्वारा मण्डली बन्यो भनिकन यो कुरा हामी व्याख्या गर्न सक्छौँ। पहिलो आदमको करङबाट हव्वा बन्यो, त्यो संसार भयो, हव्वा र आदमबाट संसार आयो। त पछिको आदम आत्मिक भयो भनिकन अन्तिम आदम हामी आत्मिक भयो भनिकन थाहा पाउँछौँ वचनअनुसार। र आदमको काखबाट निस्केको मण्डली उहाँको दुलही, तर आत्मिक दुलहीहरू हौँ हामी। हालेलुया। त आज जबकि प्रभु येशूले चुन्दै गर्दाखेरि व्यभिचारी होला हामी पापी होला, हामी श्राप पाएका व्यक्ति थियौँ होला, तर आजको दिनमा फेरि त्यो गर्छौँ भने चाहिँ हामी दुलही भन्नु योग्यको हुँदैनौँ। अघि तीनजना छोराछोरी भइसकेको छ, यता हेर्छौँ भने होसेले 3 अध्यायमा आएर श्रीमतीलाई सम्झाएको छ, पराई पुरुषसँग अब तिमी नलाग्नु, तिमीसँगै म धेरै दिन तिमीसँगै म बस्नेछु। परमप्रभुले भन्नुभयो कि हाम्रो पाप अधर्मलाई क्षमा गरिसक्नुभयो, अब तिमीहरू मेरो दुलही हो भन्नुभएको छ। अब दुलहीहरूले फेरि अन्धकारका कामहरू, पराई पुरुषका माया प्रीतिहरू अर्थात् संसारका कुरासँग हामी जोडिनु हुँदैन। हालेलुया। हामी जिउँदै गरेको समय चाहिँ यो हो। कुन हो भन्नुहुन्छ भने हामी जिउँदै गरेको समय, अघि चाहिँ विश्वास गर्दै गरेको समय थियो, जुन चाहिँ हामीले होसेको जीवन हेर्छौँ भने सुरुमा हामी ग्रहण गर्दै गरेको, विश्वास गर्दै गरेको समय जनाउँछ भने येशू प्रभुको यता दुलहीको रूपमा उहाँको जीवनीलाई हेर्छौँ भने अहिले जिइरहेको कुरालाई जनाउँछ। कसरी भन्नुहुन्छ भने यस्तो हो कि विवाहको दिन श्रीमान श्रीमती भनिँदैन। विवाहको दिन चाहिँ त्यो श्रीमानलाई दुलहा भनिन्छ, श्रीमतीलाई दुलही भनिन्छ है। त्यो एक दिन मात्रै हो, अरू दिन दुलहा दुलही भनिँदैन। प्रायः विवाहको एउटा डेट अथवा एउटा मिति तोकिएको हुन्छ, त्यो मितिको दिन चाहिँ दुलहा र दुलही नाम जसलाई पनि विवाहको दिन चाहिँ गरेको हामी पाउँछौँ हाम्रो समाजमा। त अहिले हामी बाँचिरहेको समय चाहिँ हाम्रो दुलहा चाहिँ भनौँ एक किसिमको विवाहको मण्डपमा हुनुहुन्छ। विवाहको दिन यस्तो हुन्छ नि, मलाई थाहा छ, मैले विवाह गरेको छुइनँ र पनि मलाई थाहा छ। बेहुला चाहिँ घरबाटै तयारी भएको भएर प्रायः हाम्रो समाजमा चाहिँ बेहुलीकै घरमा बेहुली लिन जाने अथवा दुलही लिन जानुपर्ने हुन्छ है। त्यही भएर घरमै तयारी भइसकेको हुन्छ, अन्तिममा तयारी हुनुपर्ने चाहिँ दुलही नै हुन्छ। त्यही भएर प्रभुले दुलहीसँग तुलना गर्नुभएको होला। दुलही भन्दा पहिला दुलहा तयारी भएको हुन्छ। जब दुलहा गएर ठ्याक्कै मण्डपमा बसिसकेका हुन्छ, दुलहीलाई त्यतिखेर यसो पोत्नुपर्ने हो कि है, यसो आँखी भुइँहरू के के काटिदिनुपर्ने, उखालिदिनुपर्ने त्यो काम गरेर छ। दुलहीले थपक्क त्यहाँ कुरिबसेको छ। प्रभु यीशुले तपाईँ र मलाई कुरिरहनु भएको छ। आज तपाईँ र मैले गर्नुपर्ने चाहिँ मेकअप होइन, के हो थाहा छ? आत्मिक कुरा पत्रुसको पुस्तकमा हामी पाउँछौँ, आत्मिक कुरा सिँगार्ने कुराहरू है। हामी आत्मिक कुराहरूलाई यतिखेर सिँगार्नुपर्ने समय आएको छ। विवाहको मण्डपमा हाम्रो दुलहाले हामीलाई कुरिरहनु भएको छ यो समय। अनि तपाईँ र म चाहिँ एउटा दुलहीले दुलहाको निम्ति सिँगार पटार गर्नका निम्ति केशहरू कर्ली बनाइदिने हो कि अझ स्ट्रेट गराउनु पर्ने हो कि कुन क्रिम लगाइदिनु पर्ने हो कि इत्यादि हुन्छ नि त्यो विवाहको दिन। विवाह गर्नेहरूलाई थाहा होला, म चाहिँ देखेको मात्रै हो। त्यो दिन हुन्छ नि, हो त्यस्तै हो। आज मण्डली चाहिँ परमेश्वरले यो समय चाहिँ कुन समय दिनुभएको छ भन्दाखेरि चाहिँ आत्मामा बनिने, अझै राम्रो हुने, हामी अझै पनि बनिने कुरा होला, प्रार्थनामा होला, वचनमा होला, सत्यतामा होला, अझै खरा हुने समय परमप्रभुले दिनुभएको छ यो समय। हालेलुया, हालेलुया।
Amen. Hallelujah.
तपाईँ बनिँदै हुनुहुन्छ, बनिँदै हुनुहुन्छ। तपाईँहरू बोल्नै गाह्रो भयो है।
Amen. बनिँदैछु।
मेरो त बिहे भइसक्यो, के त अब म दुलही पनि बन्दिनँ दुलहा पनि बन्दिनँ भन्दै हुनुहुन्छ। तपाईँको छोराछोरी पनि बढ्दै हुनुहुन्छ। एउटा केटाको चाहिँ चारजना गर्लफ्रेन्ड छन् रे भन्यो भने तपाईँको छोरी माग्न आयो भने तपाईँ दिनुहुन्छ? दिनुहुन्छ?
दिँदैन।
दिनुहुन्न। तपाईँको छोरी अथवा हाम्रो छोराछोरीको जसको पनि नि, कुन कसै छोरीको चाहिँ चारजना छोरा मान्छेहरू बोयफ्रेन्ड छन् रे माग्न जाउँ न भन्दाखेरि कोही छोरा मान्छे माग्छ र, माग्न जानलाई मान्छ र? मान्दैन नि है। किन नमानेको होला? जानु पर्थ्यो। त्यो कोही कोही चाहिँ मान्दछन् होला, त्यो एकदम राम्रा भए भने चाहिँ त्यो एकदम तिनजनाको बिचमा चाहिँ म टपक्क टिपेर ल्याउँछु भन्ने खालको। तर परमेश्वरले त्यस्तो मान्नुहुन्न। मैले भन्नु खोजेको हामी त दुई तिनजनाको बोयफ्रेन्ड अथवा त्यस्तो व्यक्तिले आफ्नो छोराछोरी दिनु मन लाग्दैन भने प्रभु येशू ख्रीष्टले पनि अबको दिनहरूमा व्यभिचारहरूलाई के दुलही स्वीकार्नुहुन्छ र? स्वीकार्नुहुन्छ? त्यो वेश्याहरूलाई त पहिले पो स्वीकार्नु भयो त, विश्वास गर्दै गर्दाखेरि आऊ त दुलहीको रूपमा बस भन्नुभएको छ। अब दुलहीहरू चाहिँ सिँगार्नु छोडेर चाहिँ नै अरूसँग लागिबस्यो भने परमेश्वरले सिधै भन्नु प्रार्थना गर्नु छोड्यो भने, अब सुत्नु थाल्यो भने, अल्छी गर्नु थाल्यो भने के परमप्रभु लिनु, येशू प्रभुको दोस्रो आगमन उहाँ पुरै लिनु आउँदाखेरि हामीलाई तिमी त राम्रै छौ नि हौ, आइज भन्नुहुन्छ र? चुनौती छ नि हामीलाई। हामीलाई ठुलो ठुलो वचन सुन्न मनपर्छ, मजा मजा कुरा, प्रार्थना गर्नै अल्छी लाग्छ भने तपाईँ दुलही होइन, सङ्गति नै भार भइरहेको छ भने के को दुलही नि? दुख्छ अरे नि त यतातिरको उखाल्दाखेरि अलिअलि त प्रार्थना पनि घोटिनुपर्छ त। मैले सुनेको छु त दुख्छ अरे यिनीहरू काट्दाखेरि उखाल्दाखेरि राम्री हुनलाई। म स्त्री होइन पुरुष पऱ्यो होइन, म पनि दुलही हो, अब बन्दैछु, घुँडा टेक्छु, निन्द्रा आउँछ झुमुम झुमुम। त आज तपाईँ र म पनि त्यही हो। येशू प्रभुले पनि अब वेश्याहरूसँग चाहिँ प्रेम गर्नुहुन्न है। अब जुन चाहिँ तपाईँ र म येशूका नाउँमा आइसक्यौँ, अब हामी वेश्यावृत्ति जस्तो भयौँ भने चाहिँ येशू प्रभुले त्यो दुलहीको रूपमा स्वीकार्नुहुन्न, किनभने तपाईँको छोराछोरी त दिनुहुन्न भने परमेश्वरले कहाँबाट तपाईँ र मलाई चाहिँ स्वीकार्ने कुरा है, स्वीकार्नुहुन्न। त्यही भएर आज तपाईँ र म चाहिँ सिँगारिनु पर्यो। 1 घन्टा प्रार्थनाले सिँगारिने हो कि 12 घन्टा सुतेर सिँगारिने हो, त्यो चाहिँ हामीले फेरि रोज्नुपर्छ है। अनि प्रभु येशूले हामीलाई भन्नुभएको छ, तपाईँहरूलाई कति अप्ठ्यारो अप्ठ्यारो लाग्यो होला, यस्तो पनि हुन्छ जस्तो लाग्यो होला। प्रभु येशूले हामीलाई के भन्नुभयो भन्ने कुरा यूहन्नाको पुस्तक 14 अध्यायलाई हामी हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायमा आउनुहोस् त। यहाँनिर येशू प्रभुले मजाको कुरा भन्नुभएको छ। म पढेर सुनाउनेछु, तपाईँहरूले ध्यान दिएर सुन्नु होला है। 2बाट म 4सम्म पढ्नेछु ल। यहाँनिर 14को यूहन्ना सुसमाचारको पुस्तक यूहन्नाको 14को म 2बाट 4सम्म पढ्नेछु। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु? 3 अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। 4 जहाँ म गइरहेको छु तिमीहरूले त्यहाँ जाने बाटो चिन्नेछौ। हालेलुया। येशूले भन्नुभयो त, यो चाहिँ मलाई लाग्छ कि एकदम लभ परेको भर्खर भर्खर तिमी राम्रोसँग बस, यताउति नलाग, म भोलि पर्सि बेहुला भएर आउँछु ल भने जस्तै के संसारमा चाहिँ त्यत्तिकै परमेश्वर दुलहीसँग तुलना गर्नुभएको होइन। यसरी बस उसरी बस। अनि प्रभुले हामीलाई सम्झाइराख्नुभयो। आज प्रभुले उहाँको मण्डलीलाई, उहाँको दुलहीलाई सम्झाइराख्नुभयो, म जाँदैछु, म तिमीहरूको लागि अथवा तेरो लागि म ठाउँ बनाउँछु भनौँ न, तेरो लागि आफैलाई भनौँ न, मेरो लागि भनौँ न, मेरो लागि मेरो दुलहा है ठाउँ बनाउन जानुभएको छ। आउनुहुन्छ लिनु कसलाई? दुलहीलाई। हालेलुया। कसलाई? मण्डलीलाई। प्रभुले त्यही कुरा भन्नुभएको छ कि मेरो पिता कहाँ ठाउँ नभएको भए म भन्ने थिएँ र। प्रभुले झुक्काउनुहुन्न, मानिस जस्तो होइन। मानिसले कतिले श्रीमतीलाई झुक्काएर बिहे गर्छन् मलाई थाहा छ। तिमीले नपत्याएको होला, हेर्दा पो म यस्तो छु त, मेरो घरमा त धेरै धन सम्पत्ति छ, 3 केजीको त सुनको हात्ती नै छ भन्छन् हेर। तिमीसँग त्यो आइडिया होला, पछि त्यसले हामी जुनीभरि खानु पुग्छ, बेच्दाखेरि अहिले म सकिरहेको छुइनँ भनेर पुरै फकाउँछन्, आकाशका तारा झारिदिन्छु। प्रभु येशूले पनि हामीलाई यहाँनिर स्पष्ट तरिकाले भन्नुभयो, एक खालको हामीसँग उहाँको हृदयको कुरा जुन वास्तविकता कुरा राख्नुभयो कि मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यो चाहिँ तपाईँलाई भन्दै हुनुहुन्छ प्रभुले, ए छोरा ए छोरी, अथवा परमप्रभुले भन्छ मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। आज तपाईँहरू म धेरै कुरा खोज्छौँ क्या, यो कुरालाई जान्दैनौँ। हाम्रो दुलहाले हाम्रो निम्ति के के तयारी गर्नुभएको छ भन्ने कुरा आज हामी खोज्दैनौँ। प्रायः हामी आफै बाठे भएर खोजिरहेका हुन्छौँ। तर प्रभुले भन्नुहुन्छ धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभएको भए म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। प्रभुले हाम्रो निम्ति ठाउँ तयारी पारिसक्नु भएको छ। प्रभुले आफ्नो दुलहीको निम्ति ठाउँ तयार पारिसक्नु भएको छ। कति संसारमा हेर्छौँ भने विवाह गर्नुभन्दा धेरै पहिला पुरुषहरूले तयारी गर्छन्। प्रभुले त्यही भएर हामीलाई यो विवाहको उदाहरण दिनुभयो, दुलहा र दुलहीको उदाहरण दिनुभयो। यहाँनिर हामी हेर्छौँ भने प्रभुले त्यही भन्दै हुनुहुन्छ, तिमीले भन्छ अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, म जहाँ हुन्छु तिमीहरू त्यहाँ हुनेछौ। हालेलुया, हालेलुया। जानु चाहनुहुन्छ? प्रेम गर्नुहुन्छ कि प्रभुको प्रेमदेखि लाज लाग्दैछ? कसैले प्रपोज गर्दाखेरि केटीहरूलाई छ्या के भनेको भन्दा जस्तो मनमा पुरै माया बढिसकेको हुन्छ नि। प्रभुको वचन सुन्दा पनि छ्या कस्तो पो रहेछ यो वचन त भन्दै हुनुहुन्छ होला। कस्तो होइन, यसले उद्धार मुक्तिको कुरा गरेको छ।
हालेलुया। किनभने यो संसारको बिहा जस्तो होइन, यो शरीरको विवाह जस्तो होइन, यो आत्माका कुरा गरेको हो। र प्रभु आउनुहुन्छ हामीलाई लिन। यो पक्का प्रभुले भन्नुभयो कि यहाँनिर मेरो पिताको घरमा बस्ने ठाउँ नभएको भए के म भन्ने थिएँ र। त आज तपाईँ र म अघि नै भनिहालेँ, परमेश्वरले चुन्नुभएको चाहिँ दुलहीको निम्ति हो। र हामी कसरी बन्यौँ भन्ने कुरा म छोटकरीमा अघि भने, प्रभु येशूको जब कोखलाई घोचेर त्यहाँबाट खुन आयो, त्यो खुन, त्यो रगतद्वारा मण्डली बन्यो। पहिले आदमको करङबाट चाहिँ हब्बा बनेको थियो र आज आत्मिकी दुलहीहरू चाहिँ तपाईँ र म नै हो। अनि तपाईँ र म चाहिँ यति मात्रै चुनौती छ कि दुलहा आउने बेला भएको छ, दुलही चाहिँ कतिको सिँगारिँदैछ भन्ने कुरा हो, कतिको हामी सिँगारिँदैछौँ भन्ने कुरा हो, कतिको पवित्र जीवन जिउँदैछौँ भन्ने कुरा यसबाट हामी अनुमान लगाउँ। आफूले आफूलाई विचार गरेर हेरौँ कि म साँच्चीकै दुलही हुँदैछु, हिजोको भन्दा आज मेरो प्रार्थना बढ्दैछ, अथवा हिजोको भन्दा म धेरै वचन पढ्ने भएँ कि, हिजोभन्दा म आज धेरै पवित्र कुरालाई खोजी गर्दैछु कि। तपाईँ आफूले आफूलाई जाँच्नुहोस् यो समय।
Amen.
तपाईँहरू मेरो दुलहा आउनु संसारको जस्तो सजिलो छैन। यसलाई हामी हृदयमा एकछिन विचार गरौँ। प्रभुले भन्दै हुनुहुन्छ कि ठाउँ नभएको भए म भन्ने थिएँ र, तर त्यो ठाउँ छ, त्यो ठाउँमा पुग्ने योग्यको हुनुपर्छ हामी। क्रुसमा धेरै मान्छे मरे, तर क्रुसमा मर्दाखेरि योग्य व्यक्ति भएको भए उहिले नै हाम्रो पापको क्षमा हुन्थ्यो।
Amen.
येशू प्रभु मर्नुभन्दा पहिला नै क्रुसमा मर्नलाई पनि योग्यको हुनुपर्छ। आज प्रभु येशूको दुलही बन्नुको निम्ति पनि त्यो ठाउँमा पुग्नको निम्ति प्रशस्त ठाउँ छ अरे पिता कहाँ। यहाँ येशूले भन्दै हुनुहुन्छ ठाउँ तयार पारेर म आउनेछु। उहाँले ठाउँ तयार पारेर आउनुहुँदा चाहिँ तपाईँ र म त्यो ठाउँमा पुग्ने योग्यको चाहिँ हुनुपर्छ मण्डली। हालेलुया, हालेलुया। तयारी हुनुहुन्छ? अझ सोधेको सोधेकैमा त तयारी हुनुहुन्छ। अबको समय अघि नै भनिहाले, हाम्रो दुलहा चाहिँ पुरै आउँदै हुनुहुन्छ, दुलहीहरू चाहिँ अब तयारी हुनुपर्छ। किनभने अन्त्यको समय, अन्त्यको समय भनिन्छ। विवाहको अन्तिम दिन चाहिँ त्यही हुन्छ कि जुन दिन चाहिँ दुलहा र दुलही देखा पर्छ है। महिनौ वर्षौँदेखि मगनी भएर हाम्रो पनि ख्रीष्टसँग मगनी भएको छ, पवित्र आत्मा चाहिँ बैनाको रूपमा दिएको छ भनेर धेरै बाइबलमा पढ्छौँ। यो दिनहरूमा, यो समयहरूमा चाहिँ अब विवाह हुने दिन आएको छ, अर्थात् अन्तको दिन आइसकेको छ। हाम्रो प्रभु तयारी हुनुभएको छ, हामी दुलहीहरू पनि अब तयारी हुनुपर्छ। म भन्न चाहन्छु, हामी अब पराई पुरुषहरूलाई त्यागिदिउँ, अल्छे बानीहरूलाई छोडिदिउँ, गर्नु गर्नलाई त्यागिदिउँ, रिसहरूलाई छोडिदिउँ। यही हो पराई पुरुष। ढुक्कै हाम्रो परमप्रभुमा लागि परौँ। हालेलुया। हुन्छ, परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। यो वचनद्वारा तपाईँ र म दुलही हौँ। हाम्रो दुलहा चाहिँ तयारी भइसक्नु भएको छ कि दुलही चाहिँ यो दिन तयारी हुने दिन हो, जुन चाहिँ हामी विवाहको मण्डपमा हाम्रो दुलहा तयारी हुनुहुन्छ भने अब दुलहीहरू चाहिँ तयारी भएर निस्किने दिन हो। उहाँले पर्खिरहनु भएको छ, तर उहाँ आइहाल्नुभयो भने हामी कतिको तयारी छौँ भन्ने कुरा हो है। अनि परमेश्वरको महिमा भएको होस्। मण्डलीलाई भन्न चाहन्छु, हामी तयारी भएर जिउनेछौँ। हालेलुया। हुन्छ, वचनबाट सबैजनालाई आशिष मिलेको होस्। जति पनि तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।